जोडिएर महासागर बन्नुहुन्छ, त्यसको भोलिपल्ट बचत फिर्ता हुन्छ। यो ग्यारेन्टी मेरो। तर यहाँको साथ र समर्थन हुनु पर्यो। पीडा हामीलाई छ, बोलेको छ हामीलाई, दुखेको छ। यहाँ जसलाई दुखेको छ त्यसले व्यक्त गरेको छ, जसलाई पोलेको छ, पीडा भएको छ, त्यो निस्किएको छ, घरमा बस्न सकेको छैन। तर जसलाई आनन्दले घरमा बसेर पैसा आउँछ भन्ने लागेको छ, त्यस्तैको कारणले हामी असफल भएका छौँ। सफल हुनका लागि सबैको यहाँ सहभागिता जरुरी छ। आज हाम्रो अन्तिम दिन हो। हिजो र आज हामीले हेऱ्यौँ, हाजिरी हेर्छौँ, एकजनाले चारवटा नाम नटिपाउनु होला, हामीले त्यो पनि देख्यौँ, त्यसरी हुँदैन। आज हामी 10 जना यहाँबाट जाँदैछौँ। 12 बजेभित्र भित्र प्रवेश गर्ने भएका कारण तपाईँहरूलाई सुसूचित गरेको। यहाँबाट सुरक्षाकर्मी हाम्रो डिएस साहबलाई मैले भने व्यवस्था मिलाउनुहोस्, हामी अब यहाँबाट हिँड्छौँ। शुक्रजीले यताबाट गाडी यहाँ ल्याउनु होला र हाम्रो अस्वस्थ अपाङ्ग हाम्रो उहाँलाई लगेर जाउँ।
अहिले जानु 12 बजे टाइम दिएछ। हामीलाई चाहिँ 12 बजे टाइम दिएछ होइन। अहिले चाहिँ मन्त्रालयमा जान लागेको, सहकारी मन्त्रालय सिंहदरबार।
हामी सँगसँगै मिडियाकर्मी साथीहरू पनि त्यहाँसम्म जानुहुन्छ होला, होइन? हामी त्यहाँ जाँदैछौँ र तपाईँहरूको साथ समर्थन निरन्तर यहाँबाट आवाज बोलिरहनुहोस्।
हामी चाहिँ 10जना 5जना चाहिँ जान्छौँ। अनि यसको
हामी त्यहाँभित्र तपाईँको आवाज सिंहदरबारभित्र टेबलमा ठटाइरहन्छौँ।
पीडित पाउनु पर्यो नि होइन, कसलाई कसलाई के के गर्ने अहिलेसम्म
तपाईँहरू यहाँबाट आवाज दिइरहनुहोस्। तपाईँहरूको यहाँको झड्का र कम्पनले त्यहाँभित्र हल्लिनुपर्छ, हो कि होइन?
त्यसकै लागि जानु सबैले पाउनु पर्यो, सरकारले साना बचतकर्ताहरूले सबैले पाउनु पर्यो, बराबर पाउनु पर्यो।
तपाईँहरूको भोइस जति बलियो आउँछ त्यति सिंहदरबारभित्र कम्पन आउँछ, बुझ्नुभयो?
बचत गर्ने कि कसो गर्ने भनेर मन्त्रीज्यूलाई त्यही भन्ने हो हामीले।
तर यतिले हुँदैन, यतिले हुँदैन, यतिले हुन्छ। अझै चाहिन्छ मलाई तपाईँहरूको साथ अझ धेरै चाहिन्छ। जब तपाईँहरूले साथ 100मा 100 दिनुहुन्छ, ग्यारेन्टी मेरो भनिरहेको छु। यहाँ बिचौलियाहरू बिचमा घुस्यो भने देखाइदिनु ललितपुर, काठमाडौँ, भक्तपुर वासीहरूको ताकत के हो भन्ने कुरा।
हामीले निकाल्छौँ।
तपाईँहरू केन्द्रको वासी हो। केन्द्रमा जब आँधी मेरी उब्जिन्छ अनि देशमा भूकम्प आउँछ।
यो पार्टी विहीन हो, पार्टी विहीन हो हाम्रो चाहिँ।
त्यसैले केन्द्रका नागरिक, चेतनशील नागरिक, बुद्धिजीवी वर्गहरूको सर्कल भएको स्थान बुझेका, तर बुझ पचाएको पनि हामीले देखेका छौँ। त्यसैले बुझ पचाउने होइन, ताकत देखाउन तयार हो कि होइन? आवाज पुगेन, खै ताकत, हाम्रो ताकत। सबैजनाले भन्नुहोस्, बचत खोज्न तयार हो? खै त सबैजनाले भन्नुहोस्, बचत खोज्न तयार हो? चारैतिरबाट हात माथि गरेर बचत खोज्न तयार हो? खै आएन आवाज? 100%। यस्तो लुलो तरिकाले तमासा हेरेर हुँदैन, हात देखाउनुहोस्, बचत खोज्न तयार हो, तयार हो। यसरी बचत खोज्न तयार हो। यहाँको साथ र ऊर्जा ताकत जब तपाईँहरूले मलाई दिनुहुन्छ, मलाई कसैसँग डर लाग्दैन। त्यतिखेर म हाँसी हाँसी तपाईँहरूको अधिकार सजिलै खोसेर हातमा ल्याएर दिन सक्छु भन्ने मलाई विश्वास तपाईँहरूले दिनुपर्छ। जब तपाईँहरूको साथ समर्थन हुन्छ, हाम्रो महासंघ, हाम्रा पदाधिकारी साथीहरू निरन्तर उत्साहका साथ यो ताकत, तपाईँहरूको ताकतलाई शक्तिमा परिणत गरेर बचत फिर्ता गराउन हामी सफल हुनेछौँ। र यो सुरुवात बचत भिन्नताको, जुन बचतकर्ता बीचको विभेदको, मिलानको नाममा ठगीको, अनि यहाँभित्र ऋणी र बचतकर्ता बीचको सेटलमेन्टको नाममा अर्को ठगीको अन्त्य आज हुनुपर्छ। हुनुपर्छ कि पर्दैन? सबैले पाउनुपर्छ बचत। यही मान्यताका साथ म जाँदैछु। यहाँ सबै घर नजानुहोला, हाजिरी सुरु गर्नुहोला। अन्तिममा आएर के भयो यहाँ भन्दैछु। यो आन्दोलनमा आउनुपर्ने हाम्रो बाध्यता हो। ल उहाँ सुमेरु सहकारी हो, हेर्नुहोस् सुमेरु, उहाँको अपरेसन कहाँ कहाँ भएको छ उहाँको देखाइदिनुहोस्, पीडा हेर्नुहोस्, हेर्नुहोस् ल यो कस्तो बचतकर्ता आइरहेछ, 1 रुपियाँ पाउनु भएको छ?
रहरले त होइन नि हामीले आएको।
ल 1 रुपियाँ पाएको छैन। अनि हामीले भनिरहेका छौँ दिनुपर्नेलाई दिनुहोस्, जो पीडा छ ऊ रोइरहेछ, छटपटिरहेछ। हामी वास्तविकतामा छौँ कि हामी आन्दोलन गर्न आउने हाम्रो इच्छा होइन।
न कुनै हामी परिचालित व्यक्ति, न कुनै पार्टीको आजसम्म जुनसुकै काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अहिले रासपा छ, ऊ हुँदा पनि हामी सडकमा किन भन्दाखेरि हामीले हेऱ्यौँ, धैर्यता गऱ्यौँ, सुझाव दियौँ।
हामी पार्टी विहीन हो, पार्टी विहीन।
आज यदि सुनिएन भने हामी कडा रूपमा, सशक्त रूपमा हामी घोषणा गरेर जान्छौँ। आज चाहिँ आजसम्मको लागि मात्रै हो। आज जे भए पनि हामी सार्वजनिक गर्छौँ र हामी राम्रो कुरा आयो, पोजिटिभ आयो, काम गर्न दिनुपर्छ, गरोस्, हामी सुझाव दिन्छौँ, त्यो सुझाव लिनु पर्यो। तर यस्तो यस्तो पीडितलाई छोडेर उहाँ डिजिटल माध्यममा प्रपकाण्ड मात्रै गरेर हुँदैन, रियालिटीतिर जानु पर्यो, रियल घटनामा आधारित रहेर बचतकर्ताको बचत फिर्ता गराउनेतिर जानु पर्यो। त्यति हाम्रो माग हो। र मिलानको नाममा ठगी हुनु भएन। यहाँभित्र साना र ठुला बचतकर्ता बिचमा विभेद ल्याउनु पाइएन र सञ्चालकहरूको सम्पत्तिबाट सुरुवात गर्नु पर्यो जफत गर्न, र ऋणीहरूबाट असलोपर गरेको रकम सबैलाई पुग्ने गरी दिनु पर्यो र आन्दोलनमा रहेका बचतकर्ताहरूबाट सुरुवात गर्नु पर्यो बचत फिर्ता गर्न। वास्तविक पीडितलाई बचत फिर्ता गर्न सुरु गर्नु पर्यो। र छैन
खै गाडी छ रे उहाँको यहाँ।
त्यही त ऊ त्यहाँ बोलाउनु न, अब यहाँ भिड नगरिदिउँ के।
तपाईँ जानु।
सहकारी पीडितको बचत पैसा फिर्ता गर, सहकारी पीडितको बचत पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर। ए बोल्नुहोस् है बोल्नुहोस्, डर लाग्छ जानुहोस्, तपाईँहरू जान सक्नुहुन्छ, कसैले यहाँ कर छैन। मेरो लागि यहाँ तपाईँहरूको लागि आवाज निकाल्नुहोस् त, मलाई चित्त बुझेन। देशैभरिका सम्पूर्ण सहकारी पीडित एक हौ, देशैभरिका सम्पूर्ण सहकारी पीडित एक हौ। 100 दिन भित्र न्याय दिन्छु भन्ने सरकार कहाँ छ? 100 दिन भित्र न्याय दिन्छु भन्ने सरकार कहाँ छ? 100 दिन भित्र न्याय दिन्छु भन्ने सरकार कहाँ छ? सहकारी पीडितमाथि राजनीति गर्न बन्द गर, सहकारी पीडितमाथि राजनीति गर्न बन्द गर, सहकारी पीडितलाई न्याय दिन पाइँदैन, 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 सहकारी पीडितको हक अधिकार लुट्न पाइँदैन, जनताको हक अधिकार लुट्न पाइँदैन, सहकारी पीडितको अधिकार लुट्न पाइँदैन, सहकारी पाइँदैन, जनता मर्न पाइँदैन, जनताको हक अधिकार लुट्न पाइँदैन, जनताको हक अधिकार लुट्न पाइँदैन, मानव अधिकार हनन गर्न पाइँदैन। मानव सिंहदरबार कान सुनेर सुन सहकारी पीडितलाई न्याय दे, सिंहदरबार कान खोलेर सुन सहकारी पीडितलाई न्याय दे। के सुन्नु भन्दाखेरि जो आफ्नो हक अधिकारको लागि मैदानमा उत्रिन सक्दैन नि, त्यो एउटा मानव भएर मानवको मात्रै स्वरूपले जन्मेको हेर्नुहोस्, त्यस्तो नाममा त त्यस्तो।